तपाईको नाम के हो भनेर सोध्नु पर्दा चाहिँ, तपाईको नाम के हो भनेर सोध्नु पर्दा चाहिँ ओनामाए वा नान देशका, ओनामाए वा नान देशका, तपाईको नाम के हो, ओनामाए वा नान देशका। अनि एकैछिन पर्खनु होला भन्नुपर्दा चाहिँ, एकैछिन पर्खनु होला भन्नुपर्दा चाहिँ चोत्तो मादे कुदासाई, चोत्तो मादे कुदासाई, एकैछिन पर्खनु होला, एकैछिन पर्खनु होला, चोत्तो मादे कुदासाई। त्यसपछि कहाँबाट आउनु भएको हो भन्नुपर्दा, कहाँदेखि आउनु भएको हो भन्दा चाहिँ दोकोकारा किमासिता, दोकोकारा किमासिता, कहाँबाट आउनु भएको हो, दोकोकारा किमासिता, कहाँदेखि आउनु भएको हो। कति बज्यो भनेर सोध्नु पर्दा चाहिँ, कति बज्यो भनेर सोध्नु पर्दा चाहिँ नान्जी देशका, नान्जी देशका भनेको चाहिँ कति बज्यो, कति बज्यो भनेर सोध्नु पर्दा चाहिँ नान्जी देशका, नान्जी देशका भनेको कति बज्यो। उहाँ को हो भनेर सोध्नु पर्दा चाहिँ, उहाँ को हो भनेर सोध्नु पर्दा चाहिँ दारे देशका, दारे देशका, दारे देशका भनेको चाहिँ उहाँ को हो, उहाँ को हो भनेर जापानिजमा सोध्नु पर्दा चाहिँ दारे देशका को हो। कहाँदेखि आउनु भएको हो भनेर सोध्नु पर्दा चाहिँ, कहाँदेखि आउनु भएको हो भनेर सोध्नु पर्दा चाहिँ दोकोकारा किमासिता, दोकोकारा किमासिता, दोकोकारा किमासिता, दोकोकारा किमासिता, कहाँदेखि आउनु भएको हो। कति हो भनेर सोध्नु पर्दा चाहिँ इकुरा देशका, इकुरा देशका, कति हो, इकुरा देशका, इकुरा देशका भनेको चाहिँ कति हो, कति हो भन्नुपर्दा इकुरा देशका। आज के बार हो भनेर सोध्नु पर्दा चाहिँ, आज के बार हो भनेर सोध्नु पर्दा चाहिँ के वा नान योबी देशका, के वा नान योबी देशका, आज के बार हो, के वा नान योबी देशका। टाउको दुखेको छ भन्नुपर्दा चाहिँ जापानिजमा चाहिँ टाउको दुखेर टाउको दुखेको छ भन्नुपर्दा चाहिँ आतामागा इत्ताई देश, आतामागा इत्ताई देश भनेको चाहिँ टाउको दुखेको छ भनेको। त्यसपछि शरीर दुखेको छ भन्नुपर्दा चाहिँ, शरीर दुखेको छ भन्नुपर्दा चाहिँ खारादागा दारुई देश, खारादागा दारुई देश भनेको चाहिँ शरीर दुखेको छ भन्नुपर्दा चाहिँ खारादागा दाइसुर देश। मौसम कस्तो छ, आज मौसम कस्तो छ भनेर सोध्नु पर्दा चाहिँ तेन्की वा दौ देशका, तेन्की वा दौ देशका, आज मौसम कस्तो छ, मौसम कस्तो छ भनेर सोध्नु पर्दा चाहिँ तेन्की वा दौ देशका। मौसम आज चिसो छ, मौसम आज कस्तो छ भन्दा चिसो छ भन्नुपर्दा चाहिँ सामुई देश। मौसम कस्तो छ भनेर सोधिसकेपछि चिसो छ, चिसो छ भनेपछि चिसो छलाई चाहिँ सामुई देश, सामुई देश। यो किन्न मन छ भनेर भन्नुपर्दा चाहिँ, यो किन्न मन छ भनेर भन्नुपर्दा चाहिँ कोरे हो खाइताई देश, कोरे हो खाइताई देश, यो किन्न मन छ, कोरे हो खाइताई देश, यो किन्न मन छ। भोलि कता जानुहुन्छ भनेर सोध्नुपर्दा चाहिँ, भोलि कता जानुहुन्छ भनेर सोद्धा चाहिँ आसिता दोको ए इकिमासिता, आसिता दोको ए इकिमासिता, भोलि कता जानुहुन्छ, आसिता ए इकिमासिता। कति हो भनेर, अब केही सामानको प्राइस कति हो भनेर सोध्नु पर्दा चाहिँ कोरेवा इकुरा देशका, कोरेवा इकुरा देशका, यो कति हो, कोरेवा इकुरा देशका, यो कति हो।
पानी पिउँछु, पानी पिउन मन लाग्यो, पानी पिउँछु भन्नुपर्दा चाहिँ मिजु ओ नोमिमास, मिजु ओ नोमिमास, पानी पिउँछु। मिजु ओ नोमिमास, पानी पिउँछु। मिजु ओ नोमिमास। मलाई दुःख लाग्यो, मलाई अब केही कुराबाट दुःख लाग्यो, चित्त दुख्यो, मलाई चित्त दुख्यो भन्नुपर्दा चाहिँ खानासी देश, खानासी देश भनेको चाहिँ मलाई दुःख लाग्यो, केही कुरामा दुःख लाग्दा चाहिँ खानासी देश। तिमीलाई त्यो थाहा छ भनेर भन्नुपर्दा चाहिँ, तिमीलाई त्यो थाहा छ, केही कुरा थाहा छ भनेर सोध्नुपर्दा चाहिँ सित्ते मासिताका, सित्ते मासिताका। तिमीलाई त्यो थाहा छ, तिमीलाई त्यो थाहा छ भन्नुपर्दा चाहिँ सित्ते मासिताका। कृपया हल्ला कम गर, कृपया अब हल्ला गर्छ कृपया हल्ला कम गर भन्नुपर्दा चाहिँ मोत्तो सिजुकानी सित्ते कुदासाई, मोत्तो सिजुकानी सित्ते कुदासाई भनेको चाहिँ कृपया हल्ला कम गर भनेको हो जापानिजमा। तिमी कता जाँदैछौ, तिमी कता जाँदैछौलाई आनातावा दोको ए इकुनो देशका, आनातावा दोको ए इकुनो देशका भन्दाखेरि चाहिँ तिमी कता जाँदैछौ भनेर सोद्धा चाहिँ। त्यसपछि म कम्पनीमा जाँदैछु भनेर भन्नुपर्दा चाहिँ वातासिनो खाइस्यानी इकिमास भन्ने, वातासिनो खाइस्यानी इकिमास भनेको म कम्पनी जाँदैछु भनेको चाहिँ। अनि म होटल जाँदैछु भन्नु पर्यो भने वातासी वा होतेरु नि इकिमास, वातासी वा होतेरु नि इकिमास भनेको चाहिँ म होटल जाँदैछु। वातासी वा होतेरु नि इकिमास। त्यसपछि सबैभन्दा नजिक बैङ्क कहाँ छ भनेर सोध्नु पर्दा चाहिँ चिकाकुनो गिन्को दोको देशका, चिकाकुनो गिन्को दोको देशका भनेको चाहिँ सबैभन्दा नजिक बैङ्क कहाँ छ भनेको। त्यसपछि यहाँको कुनै नजिक रेस्टुरेन्ट छ भनेर सोध्नु पर्दाखेरि, नजिक रेस्टुरेन्ट छ भनेर सोध्नु पर्दा चाहिँ चिकाकुनो रेस्टुरान वा आरिमास्का भन्ने, चिकाकुनो रेसुतोरान वा आरिमास्का। कृपया भित्र आउनुहोला भनेर बोलाउनु पर्यो भने, कृपया भित्र आउनुहोला भनेर बोलाउनु पर्यो भने दौजो ओ आगारी कुदासाई, दौजो ओ आगारी कुदासाई, कृपया भित्र आउनुहोला। म ढिलो भएकोमा माफी चाहन्छु भन्नु पर्यो भने ओसोकु मात्ते गोमेन्नासाई, ओसोकु मात्ते गोविन्नासाई भनेको चाहिँ म ढिलो भएकोमा माफी चाहन्छु। तपाईँ के खानुहुन्छ, अब कसैलाई केही कुरा खान सोध्नु पर्यो भने तपाईँ के खानुहुन्छ भनेर सोध्नु पर्दा आनातानो नानी हो ताबेमास्का, आनतानो नानी हो ताबेमास्का, तपाईँ के खानुहुन्छ। त्यसपछि म भात खान्छु, म भात खान चाहन्छु भन्न पर्यो भने वातासी वा गोहान ओ ताबेमास, वातासी वा गोहान ओ ताबेमास, म भात खान चाहन्छु, म खाना खान चाहन्छु भन्दा चाहिँ वातासी वा गोहन ओ ताबेमास, गोहान ओ ताबेमास। अनि म फलफुल खान चाहन्छु भन्नुपर्दा, म फलफुल खान चाहन्छु भन्दा वातासी वा खुदामोनो ओ ताबेमास, वातासी वा खुदामोनो ओ ताबेमास भनेको चाहिँ म फलफुल खान चाहन्छु, म फलफुल खान्छु भनेको हो। अनि तिमी के गर्दैछौ अहिले भनेर सोध्नु पर्दाखेरि, तिमी के गर्दैछौ अहिले भनेर सोध्नु पर्दा आनातावा नानी हो सिमास्का, आनातावा नानी हो सिमास्का भनेको चाहिँ के गर्दैछौ भनेको हो।
अनि आज बिहान के खानुभयो भनेर सोध्नु पर्दा चाहिँ आज बिहान के खानुभयो भनेर सोद्धाखेरि चाहिँ खेसा नानी हो ताबे मासिताका, खेसा नानी हो ताबे मासिताका, आज बिहान के खानुभयो। अब केही पनि खाइन, अब केही खाएको भए खाएँ भन्नु पर्यो। केही पनि खाइन भन्दा नानी मो ताबे मासेन देसिता, नानी मो ताबे मासेन देसिता, मैले केही पनि खाइनँ। नानी मो ताबे मासेन देसिता। कति समय लाग्छ भन्दा अब कतै जाँदा केही गर्दा कति समय लाग्छ भन्दा दोरे गुराई खाकारी मास्का, दोरे गुराई खाकारी मास्का भनेको चाहिँ कति समय लाग्छ, दोरे गुराई खाकारी मास्का। अनि अहिले के गर्दै हुनुहुन्छ भनेर सोद्धा चाहिँ इमा नानी हो सित्तै मास्का, इमा नानी हो सित्तै मास्का, अहिले के गर्दै हुनुहुन्छ, इमा नानी हो सित्तै मास्का। म व्यस्त छु, म व्यस्त छु भन्दा इसोगासी देश, इसोगासी देश, इसोगासी देश भनेको चाहिँ म व्यस्त छु, कुनै काममा बिजी हुँदा चाहिँ इसोगासी देश म व्यस्त छु भन्नु पर्यो। इसोगासी देश भनेको म व्यस्त छु। म पैसा निकाल्न चाहन्छु, अब कतै ब्याङ्कबाट होला केहीबाट होला पैसा निकाल्न चाहन्छु भन्दा ओकाने हो ओरो सित्ताइ देश, ओकाने हो ओरो सित्ताइ देश भनेको चाहिँ म पैसा निकाल्न चाहन्छु, ओकाने हो ओरो सित्ताइ देश। म यो किन्न चाहन्छु भन्नुपर्दा अब केही सामानहरू यो किन्न चाहन्छु भन्दा कोरेवा खाइताई देश, कोरेवा खाइताई देश, म यो किन्न चाहन्छु, कोरेवा खाइताई देश, म यो किन्न चाहन्छु। फेरि भेटौँला, फेरि भेटौँला भन्नुपर्दा माता आइमास्यो, माता आइमास्यो भनेको फेरि भेटौँला। अब फेरि सुरु गरौँ लेसन 3 को मिनिङहरू, लेसन 3 का मिनिङ भोकाबुलरी।
इकिमास, इकिमास भनेको जान्छु। इकिमास, इकिमास भनेको जान्छु। किमास, किमास भनेको आउँछु। किमास, किमास भनेको आउँछु। खाइरिमास, खाइरिमास भनेको फर्कन्छु। खाइरिमास, खाइरिमास भनेको फर्किनु। गाक्को, गाक्को भनेको स्कुल। गाक्को स्कुल। एकी, एकी भनेको स्टेसन। एकी, एकी भनेको स्टेसन। हिकौकी, हिकौकी भनेको जहाज। हिकौकी जहाज। फुने, फुने भनेको पानी जहाज। फुने, फुने भनेको पानी जहाज। देन्स्या, देन्स्या भनेको ट्रेन। देन्स्या, देन्स्या भनेको ट्रेन। बासु, बासु भनेको बस। बासु, बासु भनेको बस। ताकुसी, ताकुसी भनेको ट्याक्सी। ताकुसी भनेको ट्याक्सी। जितेन्स्या, जितेन्स्या भनेको साइकल। जितेन्स्या, जितेन्स्या भनेको साइकल। आरुइते, आरुइते भनेको हिँड्दै। आरुइते हिँड्दै। हितो, हितो भनेको मानिस। हितो, हितो भनेको मानिस। तोमोदाची, तोमोदाची भनेको साथी। तोमोदाची भनेको साथी। खारे, खारे भनेको ऊ अथवा प्रेमी। ऊ अथवा प्रेमी खारे भनेको। खानोजो भनेको, खानोजो भनेको उनी अथवा प्रेमिका। उनी अथवा प्रेमिका। खाजुको, खाजुको भनेको परिवार। खाजुको, खाजुको भनेको परिवार। हितोरिदे, हितोरिदे भनेको एक्लै। हितोरिदे भनेको एक्लै।
सेन्स्यु, सेन्स्यु भनेको गत हप्ता, सेन्स्यु भनेको गत हप्ता। कोन्स्यु, कोन्स्यु भनेको यस हप्ता, कोन्स्यु भनेको यस हप्ता। राइस्यु, राइस्यु भनेको अर्को हप्ता, राइस्यु भनेको अर्को हप्ता। सेनगेचु, सेनगेचु भनेको गत महिना, सेनगेचु भनेको गत महिना। कोनगेचु यस महिना, कोनगेचु भनेको यस महिना। राइगेचु, राइगेचु भनेको अर्को महिना, राइगेचु, राइगेचु भनेको अर्को महिना। क्योनेन, क्योनेन भनेको गत वर्ष, क्योनेन भनेको गत वर्ष। कोतोसी, कोतोसी भनेको यस वर्ष, कोतोसी भनेको यस वर्ष। राइनेन, राइनेन भनेको अर्को वर्ष, राइनेन, राइनेन भनेको अर्को वर्ष। नेन, नेन भनेको वर्ष, नेन भनेको वर्ष। नान्नेन, नान्नेन भनेको कति वर्ष, नान्नेन भनेको कति वर्ष। गाचु, गाचु भनेको महिना, गाचु भनेको महिना। नानगाचु, नानगाचु भनेको कति महिना, नानगाचु भनेको कति महिना। इचु, इचु भनेको कहिले, इचु, इचु भनेको कहिले। चुइताची, चुइताची भनेको 1 गते। फुचुका, फुचुका भनेको 2 गते, फुचुका 2 गते। मिक्का, मिक्का भनेको 3 गते, मिक्का, मिक्का भनेको 3 गते। योक्खा, योक्खा भनेको 4 गते, योक्खा 4 गते। इचुखा, इचुका 5 गते, इचुका 5 गते। मुइखा, मुइखा भनेको 6 गते, मुइखा 6 गते। नानोका, नानोका भनेको 7 गते, नानोका 7 गते। यौका, यौका भनेको 8 गते, यौका 8 गते। कोकोनोका, कोकोनोका भनेको 9 गते, कोकोनोका 9 गते। तोका, तोका भनेको 10 गते, तोका 10 गते। जिउयोक्का, जिउयोक्का भनेको 14 गते, जिउयोक्का 14 गते। हाचुका, हाचुका भनेको 20 गते, हाचुका 20 गते। निजुयोक्का, निजुयोक्का भनेको 24 गते, निजुयोक्का 24 गते। निची, निची भनेको 5 गते, निची भनेको गते, निची भनेको गते। नान निची भनेको कति गते, नान निची भनेको कति गते। सौदेशने भनेको, सौदेशने भनेको त्यसो हो है भनेको, त्यसो हो है भनेको। चुगिनो, चुगिनो भनेको अर्को, चुगिनो, चुगिनो भनेको अर्को।
साथीहरू राम्रोसँग हेर्नुहोस्।
कोको, कोको भनेको यहाँ। सोको, सोको भनेको त्यहाँ। आसोको, आसोको भनेको ऊ त्यहाँ। दोको, दोको भनेको कहाँ। कोचिरा, कोचिरा भनेको एकातिर। सोचिरा, सोचिरा भनेको त्यतातिर। आचिरा, आचिरा भनेको ऊ त्यहाँ। दोचिरा भनेको कहाँ, कतातिर। ख्यौसिचु भनेको कक्षा कोठा।
स्योकुदौ भनेको भोजनालय। जिमुस्यो भनेको कार्यालय। खाइगी सिचु भनेको बैठक कोठा। उके चुके भनेको सोधपुछ। रोबी रोबी भनेको प्रतीक्षा गर्ने हल। ह्या भनेको कोठा। ह्या भनेको कोठा। तोइरे भनेको शौचालय। खाइदाई भनेको सिँढी। एसुकारेता भनेको करेन्टको भर्याङ। जिदौ हानबाइकी भनेको भेन्डिङ मेसिन। एरेबेदा भनेको लिफ्ट। देनवा भनेको टेलिफोन। ओकुनी भनेको देश। खैस्या भनेको कम्पनी। उची उची भनेको घर। कुची कुची भनेको जुत्ता। नेकुताई भनेको टाई। वाइन भनेको वाइन, वाइन रक्सी। उरिबा भनेको स्टोर, उरिबा भनेको स्टोर। चिका भनेको जमिन मुनिको तल्ला। खाई भनेको तल्ला। नान खाई भनेको कति तला। एन भनेको जापानिज मुद्राको एकाइ। इकुरा भनेको कति रुपैयाँ। ह्याक्कु भनेको 100। सेन सेन भनेको हजार। मान मान भनेको 10,000। सुमिमासेन भनेको कृपया माफ गर्नुहोस्। दोउमो दोउमो भनेको धन्यवाद। इरासेमासेन भनेको स्वागत। मित्ते कुदासाई भनेको केही देखाउनुहोस्, केही कुरा। ज्या भनेको ल, ल त है भनेको। कुदासाई भनेको केही कुरा दिनुहोस्, दिँदाखेरि कुदासाई भन्ने। इटालिया भनेको इटली, इटली। सुइसु भनेको स्विजरल्यान्ड। फुरान्सु फुरान्सु भनेको फ्रान्स। ज्याकारुत्ता भनेको जकार्ता। बान्कोकु भनेको ब्याङ्कक। बेरुलिन भनेको बर्लिन। सिन ओसाका भनेको ओसाकाको रेल स्टेसनको नाम।
अब सुरु गरौँ महत्त्वपूर्ण जापानिज शब्दहरू। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। ओकिमास, ओकिमास भनेको उठ्छु, उठ्नुहुन्छ, उठ्छु, उठ्नुहुन्छ, ओकिमास। त्यसपछि नेमास, नेमास भनेको चाहिँ सुत्छु, सुत्नुहुन्छ, सुत्छु, सुत्नुहुन्छलाई चाहिँ नेमास भन्छ। त्यसपछि हाताराकिमास, हाताराकिमास भनेको काम गर्छु, काम गर्नुहुन्छ, काम गर्छु अथवा गर्नुहुन्छलाई चाहिँ हाताराकिमास। यासुमिमास, यासुमिमास भनेको चाहिँ आराम गर्छु, आराम गर्नुहुन्छ भन्नुपर्दा चाहिँ यासुमिमास। बेन्क्योसिमास, बेन्क्योसिमास भनेको अध्ययन गर्छु, अध्ययन गर्नुहुन्छ भन्नुपर्दा चाहिँ बेन्क्योसिमास भन्नुपर्छ।
देपातो, देपातो भनेको चाहिँ डिपार्टमेन्ट स्टोर, डिपार्टमेन्ट स्टोरलाई चाहिँ देपातो भन्छ। गिन्कौ, गिन्कौ भनेको चाहिँ बैंक, बैंकलाई चाहिँ गिन्कौ भन्छ। गिन्कौ भनेको चाहिँ बैंक। तोस्योकान, तोस्योकान भनेको चाहिँ पुस्तकालय। तोस्योकान, तोस्योकान भनेको चाहिँ पुस्तकालय। बिजु चुखान, बिजु चुखान भनेको कला सङ्ग्रहालय। कला सङ्ग्रहालय भनेको चाहिँ बिजु चुखान। बेउक्यौ भनेको, बेउक्यौ भनेको हुलाक कार्यालय। बेउ पिङ्कु भनेको हुलाक कार्यालय। इमा भनेको अहिले, इमा भनेको अहिले, इमा अहिले। जी भनेको बजे, जी बजेको अगाडि जी थप्नु, पछाडि जी थप्नु, जी भनेको बजे, समयको अगाडि। फुन अथवा पुन भनेको मिनेट, फुन अथवा पुन भनेको मिनेट। हान, हान भनेको साढे अथवा आधी, हान भनेको साढे अथवा आधी। नान्जी भनेको कति बजे, नान्जी भनेको कति बजे। नान फुन भनेको कति मिनेट, नान फुन भनेको कति मिनेट। गोजेन, गोजेन भनेको बिहान पख, गोजेन, गोजेन भनेको बिहान पख। गोगो, गोगो भनेको दिउँसो पख, गोगो, गोगो भनेको दिउँसो पख। आशा, आशा भनेको बिहान, आशा, आशा भनेको बिहान। हिरो, हिरो भनेको दिउँसो, हिरो, हिरो भनेको दिउँसो। बान अथवा योरु भनेको साँझ, बान अथवा योरु भनेको साँझ। ओतोतोई, ओतोतोई भनेको अस्ति, ओतोतोई भनेको अस्ति। किनौ, किनौ भनेको हिजो, किनौ, किनौ भनेको हिजो। क्यौ, क्यौ भनेको आज, क्यौ भनेको आज, क्यौ भनेको आज। आसिता, आसिता भनेको भोलि, आसिता, आसिता भनेको भोलि। आसित्ते, आसित्ते भनेको पर्सि, आसित्ते, आसित्ते भनेको पर्सि। खेसा, खेसा भनेको आज बिहान, खेसा, खेसा भनेको आज बिहान। कोनबान, कोनबान भनेको आज बेलुका, कोनबान भनेको आज बेलुका। यासुमी, यासुमी भनेको बिदा, यासुमी, यासुमी भनेको बिदा। हिरु यासुमी, हिरो यासुमी भनेको दिउँसोको खाजा खाने समय, दिउँसोको खाजा खाने समय। सिकेन, सिकेन भनेको परीक्षा, सिकेन, सिकेन भनेको परीक्षा।